के भन्नुभयो एमाले चाहिँ के गर्छ त्यो सहमतिको, हिजोको तीन बुँदे सहमतिको?
त्यो हामीसँग परामर्श भएको छैन। हामी हेर्छौँ, अध्ययन गर्छौँ, समर्थन गर्न लायक कतै भेटियो भने समर्थन गर्छौँ, विरोध गर्न लायक प्रक्रियामा जान दिनेसम्म मिल्ने देखियो भने त्यसमा जान दिन्छौँ। देशको गम्भीर रूपमा अहितै गर्न खोजिएको वा संविधान कार्यान्वयन गर्नुपर्ने ठाउँमा संविधान नै भाँचकुच गर्न खोजिएको पाइयो भने त्यसमा हामीले रोकावट गर्नुपर्ने हुन्छ। भने अब मौखिक रूपमा सुनेर के गर्ने, तपाईँहरूको हेरौँ कागजपत्र। हामी चुनावको पक्षमा छौँ, तर जेठ 15 गते बजेट जारी हुन्छ अनि हप्ता 15 दिनपछि चुनाव गर्ने, त्यो बिचको समय चाहिँ त्यो चुनाव प्रचारका लागि बजेटमा थुप्रै कुराहरू राख्ने, प्रचारका कुरा, अनि त्यही कुरा लिएर चाहिँ जाने जस्ता कुराहरू ती चाहिँ स्वीकार्य हुँदैनन्। हीन ग्रन्थीबाट एमाले चल्दैन, कमजोर मनोग्रन्थीबाट चल्दैन। यो यसो भन्लान् कि उसो भन्लान् कि हामी देशको हितका निम्ति, देशको हितको पक्षमा दृढता साथ उभिन्छौँ। कस्तो संशोधनमा जे ल्याए पनि संशोधन समर्थन गर्छौँ भनेको थियो र कहिले होइन। उहाँहरूले अघिल्लो संविधान संशोधनको प्रस्ताव गलत अनुपयुक्त ल्याउनु भएको थियो। हामीले धेरै समय भन्यौँ, अलिक समय जिद्दी गर्नुभयो, पछि मान्नुभयो यो त गलतै रहेछ, यो हामी फिर्ता लिन्छौँ भन्नुभयो। राम्रो गर्नुभएको थियो संशोधन दर्ता गरेर फिर्ता लिएर राम्रै गर्नुभयो। अब अहिले कस्तो ल्याएको छ हेर्नुपर्छ। तर एमाले त्यस्तो अप्ठ्यारोमा पर्यो भन्ने यो हुन्छ नि, यसो जालसाजी दुईटा कुरा, त्यस्ता कुराहरूको धरापमा माकुराका जालामा झिँगा पर्छ, ठुला ठुला चिजहरू पर्दैन।
तर ठ्याक्कै भन्नाले अरू चाहिँ।
त्यो हेर्नुपर्छ कस्तो भनेको छ, के छ, स्थानीय तहको कहाँ बढाउने, किन बनाउने, कसले माग गर्यो, कसले जिद्दी गर्यो, त्यस आधारमा भन्ने कुरा हुँदैन। आँखा चिम्लेर पनि कहीँ एमाले समर्थन गर्ने, विरोध गर्ने भन्ने कुरा हुन्छ। तर एउटा के भने हामी सशङ्कित छौँ। किन सशङ्कित छौँ भने उहाँहरूले हामीहरूसँग विषयमा दफावार किन छलफल गर्न आँट गर्नु भएन?